गाउँको अर्ग्यानिक मकै भएको हौ। आम्मामा। लसी आइरहेछ, एकदम पोल्दैछ है मकै चाहिँ। कसलाई चाहिँ नाचेर देखाइन्छ फेरि। हेलो।
कस्तो खाने? कलिलो छिपेको।
खत्तम भयो, खत्तम। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, वेलकम, वेलकम छ हजुरहरूलाई मेरो भिडियोमा है। अनि साथीहरू, म चाहिँ बेलुकादेखि चाहिँ भिडियो स्टार्ट गर्दैछु आज चाहिँ है। अनि अहिले चाहिँ बेलुकाको ठ्याक्क 6 बज्न आँटिरहेछ। अनि अब बिहानदेखि चाहिँ अलिक बिजी बिजी नै थिएँ है अरू काममा। अनि त्यही भएर नि मैले चाहिँ भिडियो बिहान चाहिँ गरिनँ है। अनि भर्खर भिडियो स्टार्ट गर्दैछु। अनि हजुरले टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला है। अब हाम्रो गाउँतिर चाहिँ प्रायः काम हुने भनेकै साग टिप्ने मात्र छ नि त। ऊ परको छिमेकीकोमा चाहिँ साग टिप्न आँटेको है भर्खर। अनि अब भ्याउँछ भ्याउँदैन है, तर 7 बजी रात पर्छ, अँधेरो हुन्छ, अब 1 घन्टामा लगभग सकिन्छ होला। अनि त्यही भएर चाहिँ म साग टिप्नुको लागि चाहिँ तयार भएर हिँडेको है। अनि साथीहरू, अब आफ्नो नि पालो आउँदैछ साग टिप्नुको लागि तलतिर है बिरुवाहरू। अनि त्यही भएर चाहिँ अब सघाउनु पर्यो, सघाइराख्यो भने त पछि आफूलाई सघाउने हो होइन। अनि त्यही भएर चाहिँ फुलचुङले चाहिँ अब साग टिप्नु दिँदैन नि त अहिले। अनि त्यही भएर चाहिँ फुलचुङलाई चाहिँ माथि घर पुऱ्याइसकेको छु। अनि त्यहाँबाट म चाहिँ बारीतर्फ लागेको। त्यो धान चामल के के अरे निस्किरहेछ मकैमा, तर यो चाहिँ मैले केही लगाएको छैन होइन मलहरू, सागकै मलहरू थियो नि त पहिलेको, त्यही भएर हेर्नु न यत्रो अग्लो भएर। ल है हिँड्नु है, कतिखेर हो साग धनी पनि निस्किएको छैन, साग टिप्ने भन्छ कि नटिप्ने हो कि। अब चाहिँ साइली मायाको मुन्टाले नि बिदाबारी माग्न थालेछ। यस्तो छ मुन्टाहरू, उसको नि हेर्दा त कोला यत्रो भइसकेछ। नजाने?
आज पुलिस स्कुल आइसक्यो, यो निकेतनको कहाँ मान्छे?
अनि हिजो टिपेको साग यस्तो छ अवस्था, उसले त जोतिहाल यो भनेको बित्थाको। यस्तो छ साग हेर्नु त डढेर। अनि अघि बेसरी पानी पर्यो, फेरि अहिले अनि घाम लागिरहन्छ, अनि कहाँबाट साग राम्रो होस्। अब साग धनी रात परिसक्यो, बारीमा निस्किँदैन त अनि। फर्सीको मुन्टाहरू कति मजाले भएछ यहाँ, उसको पनि ठस ठस परेको। ठस ठस परेको। अहिले बर्खामा चाहिँ घारी घारी हुन्छ, बारीहरू पनि डढे मात्रै सर्प निस्किन्छ जस्तो लाग्छ। अझै के हौ तिम्रो साग पनि यस्तो सागहरू नि खत्तम हौ साथीहरू, के बिग्रो बिग्रो कि एउटै ठाउँमा धेरै छरेर हो कि के भएर हो, खत्तमै भयो, खत्तम, खत्तम भयो, खत्तम। के हो? फेरि यो पतना बाउ काकासँग भेट भयो। यस्तो छ सागको अवस्था। यो चाहिँ अलिक अथवा जस्तो छ उसको। खै है, भिडियोको पैसा कहिले आउने हो थाहा भएन, भिडियो बनाउनु चाहिँ छोड्नु भएन भन्दैछ साथीहरू। सबै डढेर छेन्दै छुन्दै के हो यो, हुन्छ के हो साग पनि यो नि यस्तो देखेपछि त साग पनि खै के गर्नु। अब आफ्नो पनि त्यस्तै त होला नि साग त। खै के चाहिँ भएको हौ आम्मामा। सागहरू देखेर अल्छी लाग्न थालिसक्यो।
भारी गाईको मल चाहिएको होला, अब कहाँबाट ल्याउनु?
साग देखेर टिप्ने मन मरिसक्यो।
चुली अनि चिनी मल, दाना मल कहाँबाट हुन्छ नि?
ए तेरिका, के होला नि यस्तो यो साग।
गाईको मल भन्ने सुन्नु पाएको छैन बारीले।
गाई छेर्लाई नि अल्छी लाग्छ होला साग देखेर, हेर्दै अल्छी लाग्दो। यो के भयो यस्तो साग, के भएको के भएको, एउटै ठाउँमा धेरै छरेर हो कि के भएको। त्यही भएर मेरो त अब लट्टेको बिउ लगाइदिने, लट्टे लगाइदिनु पर्ने छ, साह्रै भएन।
अब यो कहाँ छर्नु, यो ए कहाँ छर्नु अरे, यो कुन चाहिँ टिप्नु कुन चाहिँ छोडिदिनु, यस्तो भएपछि।
बान्नेहरू कता कता यो कुरा निकालेर के कसो छ।
ल हाम्रो साग टिप्नु जारी छ है साथीहरू।
खालको जस्तो छ कि।
सागको अवस्था।
साग पनि के देखाउनु?
त्यही त टिपेको अन्त त्यत्तिकै भएको त हौ, यस्तो छ साग त के गर्नु अब, जस्तै हो नि के गर्नु अब, जस्तो छ त्यस्तै।
जतासुकै जतासुकै भए पनि लैजाऊ मलाई, यो साग देखेर खाइदेऊ
अब
मलाई भन्नु।
बिरालोको काम जत्रो छ कोही।
सागले यसपालि हावा खायो, जोतेको पैसा पनि नउठ्ने भयो यसपालि।
सागबारी पनि के भन्नु, झारबारी भन्नु होला अब त। झार मात्रै उम्रिन्छ।
अब सबैजना गाउँको मान्छे छोरी मान्छे कहाँ जाने बेला भइसकिसक्यो।
अब गुर्दुङको साइडमा जानु त्यहाँ मान्छे गइरह्यो।
अब के गर्नु त अनि, माथि तल छ र भुइँ तल भए त सकिन्थ्यो होला, माथि तल त सक्दैन।
फेरि त्यो जुङ्गीहरू त कहाँ काम गर्छ? एकछिन माथि चक्कर लाग्छ हौ त्यो भरे
फेरि गुर्दुङले फेरि 700 दिएकोमा 500 चाहिँ दिन्छ र फेरि
गुर्दुङ गाई, गुर्दुङ दाई गाइज।
सक्ने त जाँदा हुन्छ, म त सक्दिनँ भारी बोक्नु।
त्यो जुङ्गीहरू त कहाँ गएर आउँदैछ त उकालो?
माथि सलिना दिदी।
सलिना दिदीकोमा हौ गएर नरिवलको दाना त बेचिसकेछ भनेको त, बेचिसक्यो त ल हामीले लगिसकेको भन्दै 4-5 दाना ल्याएर एक 5 दाना ल्याइदिँदै थियो घरको मालिकलाई, घरवालीहरूलाई।
कसरी लगेछ? बजारमा
अनि म चाहिँ त्यहाँ घाँस त उ त्यो डाँडामा त लहरा तान्नु भनेर गएको, नरिवल बोकेर आउँछ त होइन कहाँदेखि ल्याएछ भनेको त। अनि गुर्दुम दाइले पो यहाँको बेच त नरिवल बेचेको नि, अनि कल्पनाहरूले माग्दै थियो होइन र भनेको, अब माग्छ नि अब बोटमा अर्कोपल्ट फलेर।
नखाने हामीले के
यो नयाँ स्ट्यान्ड पनि थियो, चलाउनै नआएर मरिगयो फेरि म त। लु
त्यो 250 किनेर खाएको मैले पर बजारमा
के भयो भयो,
बजारमा त 250 छ नि।
घुमाउनै आएन।
फेरि यता त्यो निकेतन छेउको चाहिँ 150मै दियो ठुलो नरिवल।
150 200 चाहिँ छ, 180 चाहिँ छ है, 250 चाहिँ छैन।
पल्लो बजारमा 250 नै खाएको त मैले।
छ 250 नि पाउँछ।
अन्त म त यता त्यो पुरानो बजारमै कत्रो कत्रो नरिवल दिन्छ त, 170 80मा।
उहुको जुस पनि त पराको 200 रुपियाँ बोतल पर्छ, सजनीपुरमा 150 रुपियाँ बोतलै दिन्छ
सागको अवस्था।
पल्लो बजार एक पनि
वल्लो बजारमा 150मा। म जहिले वराबाटै ल्याउँछु बोतल बोतल।
ल अब रात पनि पर्ने रहेछ।
लह लह साग भन्नु भन्नु भने अब
मकै पोल्ने हुन्छ पोलिहाल्नु नि हो, बरु खानु पो हुन्थ्यो।
खै कसले काट्ने?
उफ धनी चाहिँ होला नि अब अर्काको।
कसरी मकै लिएको
अब
खाइदियो कहाँ लिएको मकै?
डल्ले माउले मागेको नि, एक घुवा दुई घुवा दिनु नि भनेको नि।
मलाई पनि धेरै डर लाग्यो। उसिनेको छु, पोले खानु भनेको भ्याइन, उसिनेको खानु छैन। पोलेको आगो पनि फेरि खाइदिएको होला होइन।
हेलो हेलो
डल्ले आएर त माथिको त मकै खाने बेला भयो।
कसलाई चाहिँ नाचेर देखाइन्छ फेरि, हेलो हेलो गर्दा यसको।
साग टिपेको भाइ।
ए लक्ष्मीलाई साग पनि साकेछ, साकेला गर्ने सेउली जस्तै छ फेरि।
अब
सेउली त अलिक ठुलो पो हुन्छ नि।
डल्लेमा
यो मेकअप गर्ने ब्रस जस्तै फेसर फेसर।
ल है 7 बज्न आँटिसक्यो, हल्लिराख, म भिडियो गरिरहन्छु।
यसो यसो गरेर अनि यसो हुत्ता हाम्बाले भरे यो फुर्रै भुइँमा झारिदिनु पर्ला यो।
हल्लिराख है हल्लिराख, म भिडियो बनाइरहन्छु। रात परिसक्यो के गर्नु?
मकै भाज्दो रहेछ त, मकै भाज्दो रहेछ नि त ऊ पनि।
हँ?
के भनेको अरे तिमीहरूले?
मकै काटेर ल्याउनु अरे।
तपाईँ के धान नाच्नु गयो क्या यसपालि?
कसको?
जान्छ धान नाच्नु क्या।
होइन हौ, के भनेको अरे भन्छ, मकै काटेर ल्याउनु अरे भने क्या मैले।
ए
मलाई पनि दिनै डल्लेमा पोलेर खाइलेपछि त अब खुसी होला।
बोलेर दिन्छु अहिले म त बेच्छु पो पोलेर त।
त्यत्तिकै पोलेर खान्छु भने क्या दिनु नि काटेर चाहिँ
ए म त पोलेर देऊ भन्छ अनि म त।
पोलेर देखिहाल्नु नि त पर बाटोमा।
बिहान बिहानै बिक्थ्यो पो होला हौ।
बिहानी होइन दिउँसो कहिले बिहान मकै खान्छ
पनि है के के बिक्छ अब।
बिहान बिहान हिँड्ने मान्छेले आउँछ, किन्छ, लान्छ, खाँदैन।
ऊ आलु चप प्याजी ऊ बेच्नु क्या त, म त भिडियो बनाउनु पाएँ भने भइगयो।
खै अहिले आलुचप त खानु मान्दैन होला है यस्तो गर्मीमा।
कोहीले मकै पोल, कोहीले आलुचपहरू बेच, भइगयो त।
कहिले सानो रोटी पकाऊ, अस्ति फुन्चुङले त सानो रोटी कोदोको रोटीलाई।
सर्प पो भन्दैछ त्यसले त।
सर्प पो भन्दैछ त त्यसले त।
होइन, सुरुमा त सानो रोटी खाने अरे भरे कोदोको रोटीलाई।
मिठो पो लागेको थियो, म त ध्वाँसो गनायो भन्थेँ, खै ध्वाँसो नै ससो।
गनाएन मलाई त केही त्यो अहिले भन्दा गर्मीले त झनै मऱ्यो।
भोक लागिरहेको बेलामा म त ठिक्क भयो
हाम्रो कान्छी देउरानीको हात त इत्रु इत्रु नै थियो, अन्त रोटी पनि इत्रु नै भयो। नभए त कोदोको रोटी घुमाउँदा पनि त कहाँ अलिक
खाजा खानु।
अनि तपाईँ व्यवहार
ठुलो त फेनको बस्छ नि।
ल है साथीहरू, लु सिला बल्लले गरेर सक्यो साग चाहिँ, लु थन्काउ है तिम्रो सागहरू। अब हामी चाहिँ घरतिर लाग्यौँ भन्दा नि यहाँ साइली नन्दकोमा अब मकै पोलेर खान आँट्दैछौँ।
लस्सी खाने क्या बनाएर लग्नु त।
अहिले लिएर आऊ न त। अनि अहिले चाहिँ 7 बज्न आँटिरहेछ साथीहरू है। अनि यताउता गरौँ, बेला गइहाल्छ। गाउँघरमा यस्तै हुन्छ नि त साथीहरू, अल्लो गर पल्लो गर, काम सघाइ गरौँ, गफ गरौँ, कोही बेला अनि त्यत्तिकै दिन बितेकै थाहा हुँदैन क्या। अनि यहाँनिर तल्लोहरूको बहिनीको मकै अस्ति पनि खाएको थिएँ, अस्ति खाँदा तर मैले भिडियो बनाइनँ। ल आज चाहिँ यहाँ भिडियो अब हुन्छ। हरियो मकै एउटा एउटा पनि नपुग्ने ल्यायो क्या हौ।
यसले अझै डल्ले मम्मीले ल्याउँछ होला नि त।
ए अन्त यही चाहिँ कलिलो, उसको उताको त छिप्पिसकेको छ नि।
आएको माथिको त छिप्पिएको रहेछ, छिप्पिएको पनि चबाउनै नसकिने हौ।
यतिको ठिक्क हुन्छ। ओइ आम्मा, लुगा लगा त, टाक लगा। अनि यहाँ साइली मायाको चारो पकाउँदैछ अरे, अब अगेनामा पोलेर खाने हो अर्ग्यानिक मकै, दुईचोटि खाइयो।
यो मामलाई घाँस लगिदिए, बाख्रालाई घिन दिनु भने पर्यो नि।
ल अब ओइ आमा करङहरू हेर यिनीहरूको। ल साथीहरू, अब यहाँनिर मकै खानुपर्ने हुन्छ। ऊ साइली माया जाँगरीले छ हाम्रो, धमाधम पोल्दैछ है मकै चाहिँ।
पक्दैछ पक्दैछ मकै।
आमामा, यो हो नि त तरिका मकै। यता चाहिँ फेरि नपोलेको, यता पोलेको मकै टक्क लाएर यहाँनिर छ। पटटटटटटटटटटटटटट हुँदैछ मकै साथीहरू। बरु मकै पोल्छु भन्छ कोहीले, बेच्छु भन्छ, मकैले जित्थ्यो होला सागभन्दा त।
तर अहिले त बजारमा त कति 20 25 30 कहाँ सानो पो होला 20 25 त है, महँगो होला नि मकै त।
50 रुपियाँ घोगा पर्छ हौ, तर त्यो हाइब्रिड होला होइन, यो चाहिँ हाम्रो लोकलै साथीहरू।
होइन यस्तो लोकल चाहिँ
बजारमा चाहिँ हाइब्रिड चाहिँ 50 रुपियाँ गोटा पर्छ।
बडा बडा बुड्के हुन्छ बजारको चाहिँ।
बरु यस्तै लोकलै रसिलो है।
त्यो खानु चाहिँ कमालो, तर स्वाद चाहिँ यसमै नि।
ल ए मकै पाकिसक्यो, उसो त्यो कलिलो कलिलो चाहिँ मकै पाकिसकेछ हौ। उसो कलिलो कलिलो अलिक दुधे दुधे चाहिँ ऊ ससुरा र डल्लेलाई अरे उसिन दिने अरे क्या।
मकै ए उसिन्नु आँटेको?
अन्त लगेको छ त कलिलो
ए आज उनीहरू पनि मकै खाने अरे।
होला नि। अघि भर्खर त अनि मासु खाएको होला, के खाएको जस्तो नि।
कोही कोही बेला त खाँदा नि हुन्छ, कति भात भात खानु है, यसो मकैहरू खायो।
म नि अब फुलचुङमा गिलो भात बनाइदिने हो, आफू त यही हो।
मकै खाँदा त अडिलो पो हुन्छ हौ।
ल है 7 बज्दा नि यत्तिकै उज्यालो छ है साथीहरू।
लु अब खोर्सानी टिपेर तातो तातै खाइहाल्नुपर्छ, सेलिन्छ।
खोइ पिन्दै गर्नु नि त, म पल्टाउनु उयो गर्छु,
ल लु यहाँ फर्काउनु नि त।
गति परोस् मेरो पनि काम गरेर।
ल ल लु त त डढेछ डढेछ।
लु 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 कोहीलाई भइहाल्यो त हौ।
लु उयो गर्नु त झनै पुग्छ पनि नि।
ल साथीहरू, म पनि यहाँनिर मकै पोलेर यसो गति परोस् मेरो पनि। यहाँ वरिपरि सबै आफूभन्दा सानो छ, अनि सबै खालि अरूलाई अनि अरायो गऱ्यो। अनि कहिले कहिले त म पनि काम गर्नुपर्ने हुन्छ साथीहरू। वाउ, मकै को कोलाई मनपर्छ है मकै साथीहरू। त्यस्तो ओ अब फेरि बत्ती मात्रै आइगयो भन्ने बित्तिकै कराउँदा कराउँदा गरेर है साथीहरू छोरालाई।
ए घोगा खायो भने पनि राम्रो।
कोनि वर्षको बल्ल बल्लको फल खानु होइन, खालि कराउनुपर्छ, राम्रो कुरा खानु चाहिँ के गर्नु। ओ साइलीमाले पिटिटी पारेर एक ऊ के अरे एक आरी बनाइसकिसक्यो।
सकिहाल्दैन
हो त, राम्रो खा अर्ग्यानिक चाहिँ।
खाऊ छानेर कस्तो चबाउनु सक्छौ।
बिचरा फेरि दाँत छैन होला।
होइन अब कसलाई साह्रो मनपर्ने कसलाई कलिलो मनपर्छ नि त, दाँत मात्र भएर नि
भुल्याएको छैन हाँची गराउने, हाँची गराउने जानु।
कोनि के गर्छस्, खोइ लाँदै गर्नु।
भने यहीँ आउँछ त। हुन्छ लाँदा लानु ल।
लु आउनु लिएर
खोर्सानी त्यहाँ मैले छोपिरहेको छु।
कहाँबाट आउनु लाग्यो डक्टर?
खोर्सानी ल्याउ त। ऊ झमुमाया,
के
झमुमाया कहाँ गयो एउटा फेरि उडी गएपछि डल्ले मै खोर्सानी लिएर आऊ अरे हौ जम्मु। ल साथीहरू, हाम्रो यहाँ रहेछ एक आरी मकै। छैन हौ आएको, कहाँ हौ? को नि त है? ए को नि त आयो कि त्यसो भए? जाऊ झम्मु गिलास ल्याऊ त।
कतिवटा?
ल्याउ न सबैले खाने ल। ल हाम्रो यहाँनिर लस्सी आइरहेछ, यो चाहिँ साग धनीको तर्फबाट है साथीहरू। ल आजको हाम्रो खाना चाहिँ यही छ। ल बस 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 खा। कहाँ कहाँ गयो साथीहरू, गाउँलेहरू यहाँ कराउँदैछ म सबै बिजी। म चाहिँ सानो छोरा पनि अब माथि घर पठाइगएको छु, खाना पकाउनु परेको छैन, धेरै यति धेरै फ्री भइरहेको छु अहिले चाहिँ। अनि छोराले नि अघि यति यति खाएर गएको थियो नि त, अनि त्यही भएर अब कति बालो।
पिरो छ यो।
र म चाहिँ पर्खिनु सकिनँ साथीहरू, खायो जाँदै। यो चाहिँ मेरो उज्यालो आइरहेछ र। उज्यालो छ। कहाँ गयो एकछिन अफ गयो।
गिलास पनि ल्याऊ तिमीहरू खानु भाइ।
बच्चाको बाजे आएन?
आउनु हुँदैछ।
ए तिमीहरूलाई त त्यो उयसको ले नै भाइ, एक
मेरो देखिरहेको छ हेर त डल्लै।
तपाईँलाई देखिँदैछ।
एक गिलास खान्छ त्यो सानोको पर्ने त्यो खाने गिलासको त्यो यत्रो यत्रो ले न प्लास्टिकको खायो फ्यालो।
मै मात्रै दिनु न, भिडियो बनाइदिए नानी सबैलाई हौ देख्छ।
यहाँले
के गरेको?
फ्याल फ्याल त्यो
नहोला है।
पर जा।
उयो क्या प्लास्टिकको त्यो कपको उयोमा झोलामा छ यत्रो यत्रो ए त्यसमा खान्छ फ्याल्छ हुन्छ।
मलाई मन खाने।
यहाँ बसेर खाइदियो।
बसेर आऊ, पर पर अलिक पर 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 बस।
किन हुन्छ त हुन्छ?
अँ अझ ब्याग सर उता पछाडि।
यहाँले यहाँ यहाँ त्यो गिलासले हौ त्यसमा हालिदिनु यिनीहरूलाई हुन्छ।
अँ हो त्यहाँ सबै टिपेर खायो तिनजनाले एक एकवटा।
हेर्न फ्यालेको हुन्छ, धेरै पर्छ।
मलाई
यहाँ खाने चिया खायो जतिकै।
म चाहिँ कहाँ गर्नु?
वा हो त्यता बस्न, हो त्यता हो, त्यहाँ बस्ने ठाउँ देख्दैनस्?
म त
कति कराउनु लागेको हौ।
नकरा न नकरा।
डल्ले बहादुर
सबैलाई पनि बिचमा राख्दो मकै बिचमा।
झेमु शब्दे ए सबिया पो परबिन अझै शब्दको भाग
यसो बिहा अनि त्यसो यो
किन केटाकेटीलाई पुगेन?
अँ
पुग्यो। अँ शब्दको भाग ल तँलाई
अँ त्यही हो, त्यसलाई त्यही दिनु नि, भान्जालाई गिलासमा दिनु। ऊ लु हो त्यो सबैलाई उयसमा राखिदिनु नि, ऊ आमा छोरालाई यो
दही
ल यो शब्दको भाग त्यो खाने।
यता हामी ऊ आइज ल।
खै कल्पना
ऊ खाँदैन घरको मान्छे
दही पो रहेछ।
ल तँलाई मकै खाने होइन?
किन खानु त नि, चोरी ल्याउने मान्छेले हामी खानुपर्छ नि यो त।
मकै नखाने? कस्तो खाने? कलिलो छिप्पेको? उहाँ बसेर खान नि ल, डल्लेको छेउमा बसेर खान, मिठो छ त।
सबै कलिलै रहेछ हौ। कमसेकम।
ए
ल म चाबी कहाँ राखेँ फेरि?
नखाने त मकै अर्को
अरे तातै हुँदैन के छ?
त्यो फ्रिजको अचार पनि लिएर परबिन
देखिरहेछ उज्यालो नि। आफ्नै चाबी कहाँ
कसले पनि देऊ न।
त केलाउने खालको म त मकै नै देख्दिनँ त, दारेको पो
चाबी हरायो, त्यो डार्नु पर्ने छ त। यी
अन्त अलिक कलिलो भएन
दिएको खाना खाने
त म त दारेको त।
भइहाल्छ दार पनि
मैले खाएको सक्दैन।
यहीँ हालिसकेँ।
ल साथीहरू, मकै चाहिँ एक आरी खाएर सक्यो। अनि अब चाहिँ केटाकेटीहरू खेल्न थाल्यो। आमा फेरि जति खायो त्यति घोगा कि के खोया
खोया खोया भन्दैछु घोगा कि घोगा भनी बस्छ। ऊ पछाडि पो छ साइलीको पछाडि।
खोया खोया फेरि जति त्यति पो भेला पारी भएछ त गाँठे। ल
देखाइदिनु पऱ्यो नि फेरि, यो पनि भ्लगमा हाल्नु पर्यो।
ल सबैजना कराउन थाले अब आमाहरू।
बस अरे कति बस्नु त हुँदैछ पैसा।
ओ एउटा त खाइसकेर आइपुगेछ यहाँ।
बत्ती त बाले छ त।
ल साथीहरू, 7:30 पनि भइसकेछ। अब चाहिँ भिडियो पनि इन गर्नुपर्छ, यहीँ पो गर्नु होला। म त जता बस्छु त्यता नै। ऐ लाइटले त यहाँ देख्यो मेरो उज्यालो। ल साथीहरू, म चाहिँ भिडियो यहाँनिर साइली नन्दाको घरमै इन गर्नु पर्यो।
साथी ए मुन्टाको पैसा दिएन पो?
दिएन केही भएन, पैसा कुरै गरेन।
अनि आज चाहिँ यस्तै छ साथीहरू, ढिलो पनि भिडियो अब स्टार्ट गरेको हो। अनि छोटो मिठो नै छ होला, भिडियो पनि भयो होला। अनि साथीहरू यसो अब मकैहरू पोल्यो खाइयो, सागहरू टिप्यो। अनि हाम्रो गाउँघरको भिडियो चाहिँ यस्तै छ साथीहरू। अनि आजको भिडियो यस्तै छ साथीहरू। हजुरहरूलाई के कस्तो एकछिन है ती हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु।
अलि बाजा बजाइदिन्छु म।
अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।
त्यो कहाँ हो साथी नि?